कार्तिक 3 78 साल सम्झनाको त्यो रसिलो मेला।
मधुर शब्दका मुस्कानले सजिएको यो द्वार।
स्वागत छ है स्रष्टा मन खुला छ प्रेमिल संसार।
झिलिमिली फेसबुक लाइभमा उज्यालोले बोलाउँछ। लघुकथाको एक बुन्दले सागर मन डोलाउँछ।
बज्यो घडी 7:40, जुटौँ सबै मिलेर। लघु कथाको सागरभित्र मोती टिपौँ डुबेर।
छोटो तर चोटिलो, मिठो तर गहिरो, लघु कथाको सुवास मनैभरि फैलियो।
क्षणमै जीवन बोल्छ यहाँ बिम्ब र प्रतीकले। स्वागत छ है लघु कथा प्रेमी लालित्यको ढुकढुकीले।
खेमराजको ओजिलो स्वर, धीर कुमारको वाणी, रमेन्द्र दीपक किरणले सजाउँछन् कथा कहानी।
पक्षान्तको संयोजनमा अघि बढ्छ रथ, साहित्यको उज्यालोमा जोडिन्छ हाम्रो पथ।
रचना निलु लक्ष्मणको सजीव वाचन कला, तोयनाथ र मनोहरले थप्छन् स्वरको माला। लक्ष्मी रिजालको आस्था, संस्थापनको साथ, लघु कथाले बाँधिरहोस् स्नेहिल हातमा हात।
थोरै शब्द ठुला सपना, क्षणमै खुल्छ जीवन कथा। चोटिलो अन्त बीज वाक्यको ज्योति मन छुने हाम्रो लघु कथा।
समय र सन्दर्भसँगै चल्छ यहाँ लेखन, नयाँ मनका नयाँ लयले भर्छ सिर्जना स्पन्दन।
पक्षान्तको नेतृत्वमा सन्दर्भले छाउँछ, लघु कथाको सुवासले विश्वाकाश रङ्गाउँछ।
क्षणिक तर कालजयी यही यसको मर्म, संक्षेपमा सत्य बोल्नु हाम्रो श्रेष्ठ धर्म। नाचौँ गाउँ झुमौँ सबै विमर्शको यो साँझमा, लप्रनेको प्रेमिल धुन गुन्जियो नेपाली माझमा।
छोटो छ तर सागर गहिरो,
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यही शुभ भावनासहित आजको कार्यक्रममा हामी आरम्भ गर्न गइरहेका छौँ। सबैमा हार्दिक नमन अनि स्वागत छ। आज मिति 2082 साल चैत महिनाको 6 गते, तदनुसार इस्वी सम्वत 2026 मार्च 20 तारिकका दिन 1614औं श्रृङ्खलासहित म मनोहर पोखरेल विराटनगरबाट यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आज पनि हामी नेपाली समयअनुसार 7:40 देखि 8:30 सम्म लघुकथा वाचन र विमर्श गर्नेछौँ। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजको लाइभ प्रसारणमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। आज पनि हामी तीनवटा लघुकथा वाचन अनि विमर्श गर्नेछौँ। यस क्रममा हामीलाई सुन्न, हामीलाई आशीर्वचन प्रदान गर्नका लागि, टिप्पणीहरू लेख्नका लागि धेरैजना लघुकथा प्रेमीहरू आइसक्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ। म सबैजनालाई हार्दिक स्वागत नमन गर्दछु। कमल बगालीजीलाई म देखिरहेको छु, हार्दिक नमन अनि स्वागत छ। ओमप्रकाश शाह आउनुभएको छ, हार्दिक स्वागत अनि नमन छ। नारायण कोइरालाजी हामीलाई हेरिरहनु भएको छ। यसै गरी खगेन्द्र बस्याल सर पनि हामीलाई हेरिरहनु भएको छ। कमल बगालीजीले एउटा दिव्य टिप्पणी पनि लेख्नु भएको छ। कुशल प्रस्तोता, सर्जक एवं सञ्चालक मनोहर सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। अनि निरौला प्रसाद नारायण, जसलाई नानी भारद्वाजको रूपमा हामी साहित्यिक उपनामबाट चिन्छौँ, उहाँले पनि धेरै माया पठाउनु भएको छ। किरण आचार्य सबैमा नमस्कार भन्दै आइसक्नु भएको छ। म उहाँलाई आमन्त्रण गर्दछु, स्वागत गर्दछु, नमन गर्दछु। जानकी कर्मचारी पनि नमस्कार सबैमा भन्दै आइपुग्नु भएको छ। यसै गरी हेम पोखरेल, लता केसीजी, सुरेश कुमार पाण्डे पनि आइसक्नु भएको छ, नमस्कार सबैमा भनिरहनु भएको छ। म किरण आचार्यजीलाई आजको पाहुनाको रूपमा रहनुभएको किरण आचार्यजीलाई एडिङ गरिरहेको छु, पक्कै उहाँ जोडिनुहुन्छ। नवराज शर्माजी नमस्कार सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। हार्दिक नमस्कार छ अनि स्वागत छ किरण आचार्यज्यूलाई।
नमस्कार।
आराममै हुनुहुन्छ दिदी?
हजुर, म त सन्चै छु। मेरो फोटो आयो, फेरि तपाईँको आएन नि त।
हजुर, हामी दुईजनाले नदेखे पनि अरू धेरैजनाले हामीलाई देखिरहनु भएको छ भन्ने विश्वास गरौँ। यो प्राविधिक समस्याले हिजो आज वाचकले समीक्षकलाई नदेख्ने, समीक्षकले वाचकलाई नदेख्ने, तर श्रोताहरूले चाहिँ नि हामी दुवैजनालाई देख्ने
हजुर। ए
बनाएको छ। त्यसैले मैले दिदीलाई देखिरहेको छैन, दिदीले मलाई देखिरहनु भएको छैन, तर आवाज सुनिरहेको छु र मैले सङ्केत दिदीको छाया चाहिँ नि देखिरहेको छु।
अँ,
त्यसैमा मैले अनुमान गरेर दिदी आइसक्नु भएको छ भनेर अनुमान गरेर नै मैले
हजुर हजुर।
कार्यक्रम सुरु गरेँ। मनोहर आज हो सर भनेर मैले अन्त लेखेको। यहाँ पनि आएछ किरण आचार्य मेम हार्दिक नमन भन्दै हुनुहुन्छ। कमल बगालेजी, सुरेश कुमार पाण्डे सर पनि हार्दिक नमन भन्दै आइपुग्नु भएको छ। आज हामी पहिलो लघुकथा, आजका सर्जकहरू पनि सबैजना आइसक्नु भएको छ। म सबैजनालाई हार्दिक नमन अनि स्वागत गर्दछु। यहाँहरूको उपस्थिति हामी सबैको लागि राम्रो हुन्छ। हामीले देखेका छौँ सर भनेर भन्दै हुनुहुन्छ। मलाई त विश्वास थियो हामीलाई देखिरहनु भएको छ भनेर। दिदी पनि अब ढुक्क हुनुभयो होला।
हजुर, ढुक्क। हजुर।
टिप्पणीकर्ता कमल बगालेजीले पनि हामीले देखिरहेका छौँ भनेर भनिरहनु भएको छ। दिदी त्यसैले निर्धक्क भएर चाहिँ नि आफ्नो समीक्षा, विमर्श, परिचर्चा राख्नुहोला। तर मलाई एउटा लघुकथा वाचन गर्न दिनुहोला। मैले लघुकथा वाचन गरिहालेँ, समय अगाडि घड्किँदै गइरहेको छ। पहिलो लघुकथा इमानको लिफा हेमराज अधिकारीले लेख्नु भएको छ। दिदी एउटा काम गरौँ, मैले अनुरोध गरेँ, दिदीले सक्नुहुन्छ भने मैले बोल्दा हजुरले म्युट गर्नुहोला, हजुरले बोल्दा मैले म्युट गरेँ भने अझै राम्रो सुनिन्छ।
हजुर। ए ल, हुन्छ हुन्छ हुन्छ।
सम्भव छ भने त्यसो गरौँ। हेमराज अधिकारीको पहिलो लघुकथा इमानको लिफा यसरी सुरु हुन्छ। गाउँमा भव्य वैवाहिक भोज थियो। आँगन सिँगारिएको, चुलोमा भाँडाहरू खड्किरहेका र डाइनिङतिर मान्छेहरूको लस्कर। त्यही भिडबीच एकजना महानुभाव पनि थिए जसको एउटा स्थायी घोषणा थियो, म त जहीँतहीँ खाँदिनँ है। यो वाक्य उनले यति धेरै पटक दोहोऱ्याए कि सुन्नेहरूलाई लाग्थ्यो उनी खाना होइन आत्मसम्मान खान्छन्। तर आत्मसम्मानको चुलो त कतै देखिएन। अन्तत उनी आफै भान्सातिर चुलो खोज्दै पुगे। पहिलो प्लेट समाते। मोमो, चाउमिन, पुलाउ, सेलरोटी, सलाद सबैलाई राष्ट्रिय एकताको भावनाले प्लेटमा राखे। खाए पनि त्यसरी मानव पेट होइन सरकारी गोदाम भर्दैछन्। केही बेरमै अवस्था यस्तो भयो कि चुलो छेउमै उभिएर सास फेर्न गाह्रो पर्यो। तर यो त केवल पहिलो चरण मात्र थियो। केही क्षणपछि उनी फेरि डाइनिङ लाइनमा देखा परे। यसपालि प्लेट अझै ठुलो थियो र आँट अझै विशाल। मोमो र अरू परिकारलाई उनले यस्तो बेगले हसुर्न थाले कि छेउछाउका मान्छेहरूलाई लाग्यो यो भोज हो कि खाद्य आपतकालीन राहत वितरण। आधा घन्टापछि फलफुलको टेबलतिर पुगे। केरा, स्याउ, सुन्तला सबैलाई प्लेटमा बसालेर फेरि न्याय गरे। मानव पेट होइन संसारका सबै बगैँचा उद्धार गर्न आएका हुन्। एक घन्टापछि फेरि चुलोमा पुगेर कोच्याउन थाले। भान्सेहरू पनि अचम्ममा परे, यो मान्छे खान आयो कि भान्सासँग बदला लिन? त्यसपछि उनी केही बेर चुप लागेर बसे। पेटले आन्दोलन गरिरहेको थियो, तर अनुहारमा गम्भीरता थियो, जस्तो कि कुनै ठुलो जिम्मेवारी बाँकी छ। 2 घन्टापछि उनले मोबाइल निकाले र रामेलाई फोन गरे। रामे, एउटा काम पर्यो यार, उनले थोरै लाज मिसिएको स्वरमा भने। के भयो? रामेले सोध्यो। उनी बिस्तारै बोले, मैले त पैसाको पर्स ल्याउन भुतुक्कै बिर्सेछु, 200 हालिदेऊ न, म जिपे गर्छु। फोन काटेपछि उनको अनुहारमा अद्भुत सन्तोष थियो। पेट त पहिलेदेखि भोजको सम्पूर्ण दर्शनले भरिएको थियो। अब इमानको लिफा पनि 200ले पूर्ण भयो। यसरी इमानको लिफा शीर्षकको लघुकथा सकिएको छ, जसलाई हेमराज अधिकारीले लेख्नु भएको हो। म उहाँलाई हार्दिक शुभभावना व्यक्त गर्दै अबको विमर्शका लागि किरण आचार्य दिदीलाई म्युट खोलेर बोलिदिन आग्रह गर्दछु र मैले आफू चाहिँ म्युट गर्दैछु।
हजुर, धन्यवाद। अब आज मलाई अब यो अवसर दिनुभएकोमा सर्वप्रथम प्रतिष्ठानका सम्पूर्ण सदस्यप्रति, सम्पूर्ण परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज 82 साल चैत 6 गते शुक्रबारका दिन भएको यो कार्यक्रममा मलाई अब यो अलिकति समीक्षा गर्न भनेर दिनुभएको छ। अनि त्यसमा इमानको लिफा नामको शीर्षकको लघुकथा चाहिँ हाम्रो मनोहर भाइले वाचन गरिसक्नु भएको छ। बडा सुन्दर वाचन गर्नुहुन्छ उहाँले। त यसका चाहिँ लघुकथाकार हेमराज अधिकारी हुनुहुन्छ र यो यसको संरचनागत दृष्टिकोणले हेर्दाखेरि यो शब्द सीमाभित्र छ अनि शीर्षकले रहस्योद्घाटन चाहिँ गरेको छैन, उठान पनि आकस्मिक छ अनि समापन पनि विपरीत धारको छ। पात्रहरूमा प्रमुख पात्र चाहिँ नि छन् जसको नाम छैन र केही भोज खान गएका व्यक्ति भनेर भनिएको छ र भान्से भनिएको छ र चाहिँ नि अब एक्टिभ पात्र भनौँ त्यसमा चाहिँ नि एकजना त्यो रामे भन्ने छन् र एकजना ती भोज खाने व्यक्ति छन् त्यसमा छ। र यो लघुकथा खास गरी के छ भन्नुहुन्छ भने हाम्रो अब बजारतिर त अब त्यति खास अलिक कमै देखिन्छन् जस्तो लाग्छ मलाई, तर गाउँघरतिर यो चाहिँ परम्परा बढी छ। किनभने अर्काले छोको खान्न, म यो कुरो खान्न, म त्यो कुरो खान्न भनेर फुड रेस्ट्रिक्सन भन्छन् नि, सरी आज अलिकति घाँटी अलिक त्यस्तै भएको छ। अनि त्यसले गर्दाखेरि यो नगरेर आफूलाई अलिकति चाहिँ नि अरूभन्दा भिन्न देखाउने, अरूभन्दा महत्त्वपूर्ण देखाउने, आफ्नो महत्त्व बढाउनको लागि यस्तो किसिमका कुराहरू गर्ने व्यक्तिहरू पनि प्रशस्त हुन्छन्। त्यो कुरो म आफू पनि एउटा महिला भएको हुनाले झेलेकी छु। किनभने जब खानेकुरा भान्सामा चाहिँ तयार गरिसके पछाडि ल म त यो खान्न भनेर थालै अगाडि सार्ने त्यस्ता पनि हुन्छन्। यिनी त्यही मध्येका परेछन्। र चाहिँ उनले चाहिँ के छ भने यो लघुकथामा उनले चाहिँ आफ्नो आडम्बरको आडमा चाहिँ नि आफ्नो कुत्सित मनसायलाई चाहिँ नि ढाकेर महत्वाकांक्षा चाहिँ पूर्ण गर्ने, सरी आत्मविश्वासको अभाव भएको व्यक्तिको चरित्रलाई केन्द्रमा राखेर हाम्रो हेमराज सरले लेख्नु भएको रहेछ। अब कथा त यहाँले सुनिसक्नु भएको छ, लघुकथा। ल यसको कथासार चाहिँ मुख्य पात्र विवाह भोजमा सामेल भएका छन्। आफ्नो उपस्थितिलाई महत्त्वपूर्ण बनाउन आफूले जहाँ पाए त्यही भोजन नगर्ने अनि आफू निकै नै सदाचारी भएको अनि चाहिँ नि प्रदर्शन गर्छन्। डाइनिङ टेबल वरिपरि सबै आमन्त्रित व्यक्तित्वहरू नै थिए, तैपनि उनले चाहिँ नि के गर्छन् भने कि म खानेकुरा खान्न भनेर भन्छन्, जुन कुरा कसैले पनि जवाब दिने कुरो त भएन। त्यसपछिबाट उनी चाहिँ नि के गर्छन् भने भान्सातिर लाग्छन् र भान्सामा गइसकेपछि त्यहाँ भएका जति खानेकुरा पाकेका थिए त्यो उनले चाहिँ नि उयो सरकारी गोदाममा सामान हाले जस्तै गरेर उनले बेसरी खाए, त्यहाँ खुबसित भोजन ग्रहण गरे। अनि जहाँ तहाँ खान्न भन्ने मान्छेले पनि त्यसरी गरेर भान्सामा खाए। केही व्यक्तिहरू भान्सामा पनि खाने हुन्छन्, अन्त अन्यत्र नखाएर, सायद त्यही भनौँ जस्तो लाग्छ सुरुवातमा त। तर त्यसपछि त्यो खाइसके पछाडि फेरि गएर डाइनिङ चाहिँ जुन लाइन छ त्यसमा पनि फेरि गएर चाहिँ उनलाई के गर्छन् त भने त्यसमा पनि लाइन लाग्छन्, फेरि त्यहाँ पनि खान्छन्। अनि यसपल्ट चाहिँ डाइनिङ लाइनमा चाहिँ उनले सरी झन् ठुलो प्लेट लिएका थिए। अनि त्यसपछिबाट जस्तो यस्तो कि चाहिँ आपतकालीन चाहिँ नि सामग्री वितरण, राहत वितरण गर्दैछन् भनेर उहाँले यसको लागि चाहिँ नि उदाहरण दिनुभएको छ। अनि त्यो त्यसरी लिएर फेरि पछि चाहिँ फेरि त्यो डाइनिङ लाइनमा पनि खाइहाल्छन्। अनि त्यसपछिबाट चाहिँ नि फेरि अनि अलि बेरपछि फलफुल पनि त्यस्तै गरेर नै डरलाग्दै तरिकाले उनले खान्छन्। अनि र चाहिँ नि अन्तिमपल्ट फेरि भान्सामा गएर पनि उनले चाहिँ नि अत्यन्त वृद्धि अत्यन्त अत्यन्त खान्छन्, त्यो अजीर्ण हुने गरी नै खान्छन्। जब पेटले जवाब माग्छ, अब चाहिँ अब खान सक्दिनँ, अब यहाँ कुनै कुरोहरू अटाउन्न भन्ने जस्तो जब पेटले सङ्केत गरेपछि अनि बल्ल उनले खान छोड्छन्। र यस प्रकार चाहिँ नि के गर्छन् भनेदेखि यो भोजमा गएको बेलामा केही व्यक्तिहरूका यस्ता चरित्र हुन्छन् जुन चाहिँ नि खान खै कसरी अटाउँछ त्यो पेटमा चाहिँ त्यो चाहिँ थाहा भएन। अनि खाँदा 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 आफूले पनि असाध्यै खाने, अनि भएन भनेर खाने डब्बा पनि लिएर जान्छन् सँगसँगमा, र उनीहरूले आफ्नो परिवारका लागि पनि लग्ने गरेका हुन्छन्। तर यहाँ धन्न परिवारको लागि लगेका रहेनछन्, आफूले मात्रै खाएका रहेछन्। त्यो हुन्छ। र कतिपय ठाउँहरूमा त के पनि हुन्छ भने एकजनालाई बोलायो भने पुरा परिवार गएर पनि खाने पनि त्यस्तो खालको पनि चाहिँ नि देखिएको छ। र त्यसले धन्न धन्न त्यति चाहिँ भएको रहेनछ, यिनी आफूले एक्लैले मात्रै गएर खाएका रहेछन्। र त्यसरी खाइसके, अब खाइसकेपछि उनी के भयो त भन्नुहुन्छ भने अनि त्यहाँ बिहामा गएका थिए। अनि बिहामा गइसकेपछि अब पैसा छैन भनेर साथीसित मागेर दाइजो दिएर उनले चाहिँ नि यसरी उताबाट पनि बच्ने काम गर्छन्। 200 रुपियाँ पनि उनीसित नभएको कुरो भनेर भन्छन्। तब यसमा के छ भने समाजमा समीक्षा गर्ने क्रममा यस्ता मनोविज्ञान भएका व्यक्ति अर्काको पाए भने फ्रीमा सित्तैमा पाएपछि नौमाना चुक खाने भन्ने हाम्रो उखान छ। त्यस्तै किसिमका व्यक्ति यिनी परेछन् कि चाहिँ त्यो र त्यस्तो व्यक्तिलाई नै केन्द्रमा राखेर सरले चाहिँ यो लघुकथालाई सिर्जना गर्नुभएको रहेछ कि चाहिँ नि भोजमा गइसकेपछि जति पनि खान पाइन्छ भन्ने हिसाबले उनले खानुसम्म नि अजीर्ण हुने हिसाबले खाए र चाहिँ नि आफूलाई चाहिँ नि फेरि महत्त्वपूर्ण पनि बनाउनु पर्ने, सबैको अगाडि म चाहिँ एकदम ठुलो मान्छे हुँ, महत्त्वपूर्ण हुँ, म यसो पनि गर्दिनँ, म उसो पनि गर्दिनँ भनेर पनि देखाउने र चाहिँ नि तर चाहिँ आफ्नो क्षमता चाहिँ महत्त्वपूर्ण बन्नको लागि त काम गर्नु पर्यो। काम गर्न बिना काम बिना मेहनत अथवा चाहिँ आफूले कुनै महत्त्वपूर्ण काम गरेर न व्यक्ति त कहिले पनि महत्त्वपूर्ण हुँदैन। व्यक्तिले गरेका क्रियाकलापहरू, व्यक्तिले गरेका कामका महत्त्वहरू महत्त्वपूर्ण काम छन् भने त्यसैको आधारबाट उसलाई मूल्याङ्कन गर्ने हो कि यो मान्छेले यस्तो काम गर्छ, यो मान्छे यति महत्त्वपूर्ण छ भनेर। तर चाहिँ त्यो गर्नुभन्दा पनि म चाहिँ यो खान्न, मैले यसो गर्दिनँ भनेर 10वटा चाहिँ नि कुराहरू सुनाएर अनि आफूलाई चाहिँ स्पेसल सबको सामुन्नेमा विशिष्ट चाहिँ नि प्रस्तुत गर्ने खालका व्यक्तिहरू हुन्छन्, त्यस्तो गरेको छन्। र चाहिँ नि उनले चाहिँ त्यो सबै गर्छन् र उनको व्यक्तिको क्रियाकलापले गर्दाखेरि, व्यक्तिको कर्मले गर्दाखेरि महत्त्वपूर्ण हुन्छ भन्ने कुरातिर सोच्दैनन् कि अर्कालाई हेपेर होच्याएर अथवा चाहिँ आफूलाई विशिष्ट चाहिँ साबित गरेर नै ठुलो हुन सकिन्छ भन्ने मनोविज्ञान पालेका हुन्छन्, जसले चाहिँ नि आफूमा आत्मविश्वास हुँदैन र जसले चाहिँ नि महत्त्वपूर्ण र गतिलो कामहरू गरेका हुन्छन्, त्यस्ता व्यक्तिको चरित्र यस्तो खालको हुन्छ।
र यो कथा लघुकथा चाहिँ त्यस्तैमा नै आधारित भएको चाहिँ मैले पाएकी छु। र अनि आफूले चाहिँ नि दायित्व निर्वाह गर्न एकदमै नगर्ने, तर चाहिँ नि सकेसम्म अर्कालाई चाहिँ के छ भने लुट्ने मनोवृत्ति, अर्काको पायो भने मैले भने अहिले भर्खरै मैले भने अर्काको पायो भने सित्तैमा पाएपछि नौमाना चोक पनि खाइदिने भनेर, त्यसले गर्दा त्यही खालका यिनी रहेछन्। र चाहिँ नि आफूलाई चाहिँ नि तर चाहिँ नि त्यस्तो हुँदा हुँदै पनि आफूलाई चाहिँ नि अन्य व्यक्तिभन्दा चाहिँ नि बढी सुसंस्कृत भएको, बढी उत्कृष्ट भएको चाहिँ देखाउने प्रयत्न गरिरहेका छन्। अब यिनको चरित्र चाहिँ नि अब एउटा अर्को पनि उखान छ यस्तो खालकोलाई। अब एउटा त भने मैले चाहिँ नि सित्तैमा पाए नौमाना चुक खाने भनेर, र त्यस्तोलाई अर्को चाहिँ छ, अर्को पनि छ, तँलाई दिउँ त मै मरिजाउँ अर्काको पाए चार माना खाउँ पनि भनेर भनिन्छ। यो कुरालाई यिनले चरितार्थ गरेका छन्। अनि त्यसपछिबाट उनले चाहिँ नि त्यो गर्छन् र अनि पछिबाट चाहिँ नि के गर्छन् भने यिनी अब सब त्यो पैसा चाहिँ उनलाई दिएर अरूबाट मागेर चाहिँ नि दिने, एउटा 200 रुपियाँ पनि अर्कालाई दिन नसक्ने अर्थात् चाहना नगर्ने, दिने बेलामा चाहिँ केही पनि दिन नचाहने, आफ्नो चाहिँ एउटा सुको पनि नजाओस् त अर्काको चाहिँ सकेसम्म उपभोग गरौँ, सकेसम्म अर्कालाई ठगौँ भन्ने त्यो मनोवृत्तिका गलत कुत्सित मनसायका व्यक्ति रहेछन्। र ती व्यक्ति त्यस्तो व्यक्तित्वमाथि यो लेखिएको कथा छ। व्यक्तिहरूका मनोविज्ञान अनेक अनेक खालका हुन्छन्। सबै व्यक्ति खुला हृदयका र चाहिँ सबै व्यक्तिले चाहिँ नि समान तरिकाले व्यवहार गरौँ अथवा चाहिँ नि जे छ सामाजिक भएर व्यवहार गरौँ भन्ने खालका हुँदैनन्। केही व्यक्तिहरू अलिकति भिन्न प्रकृतिका पनि हुन्छन् भनेर उहाँले चाहिँ नि यसलाई त्यो प्रस्तुत गर्न खोज्नु भएको छ। र यसमा अब अक्षान्तज्यूले पनि असाध्यै राम्रो टिप्पणी गर्नुभएको छ। यसमा चाहिँ उहाँले प्रस्तुत लघुकथाले समाजको ढोङ्गी र परजीवी चरित्रमाथि कडा व्यङ्ग्य गरेको छ। आदर्शका ठुला कुरा गर्ने तर व्यवहारमा अत्यन्तै क्षुद्र र स्वार्थी बन्ने मानवीय प्रवृत्तिलाई यसले रोचक शैलीमा उदाङ्गो पारेको छ भनेर चाहिँ अक्षान्तजीले पनि लेख्नु भएको छ। अनि यो लघुकथामाथि मैले यत्तिकै भने। धन्यवाद।
धेरै धेरै धन्यवाद किरण दिदीलाई, हार्दिक आभार अनि नमन छ यति मिठो समीक्षाका लागि। उहाँले भनेको कुराले मलाई पनि चित्त बुझ्यो। हेमराजजी पनि आइसक्नु भएको छ, हेरिरहनु भएको छ, हामीलाई लाइक पनि गर्नुभएको छ, यसका लागि आभार छ। इमान र आडम्बर वास्तवमै विपरीतार्थिक शब्दहरू हुन्। यहाँ दुईटा इमानको लिफा, लिफा अर्थात् खाम, इमानको खाम को शीर्षकमा राखिएको छ, तर वास्तविकता चाहिँ नि आडम्बर चाहिँ निकै छ। इमान भन्नाले निष्ठा हो, इमान्दारी हो, नैतिकता हो, अझै भनौँ भित्री सत्यता हो भने आडम्बर भनेको देखावटीपन, ढोङ हो, बाहिरी आडम्बर वा झुटो प्रदर्शन पनि हो। यहाँ त्यस्तै देखाएका छन् पात्रले। बाहिर इमान्दार देखिए पनि भित्र ढोङ्गी, आडम्बरको आवरणमा इमान्दारिता देखाउने जस्ता विरोधाभासपूर्ण मानवीय व्यवहारलाई चाहिँ नि यो लघुकथाले उदाङ्गो पार्ने काम गरेको छ। यही कुराको परिचर्चा गर्नुभयो दिदीले, हार्दिक नमन छ, स्वागत छ अनि धन्यवाद पनि छ हेमराज अधिकारीजीलाई यति सुन्दर रचनाका लागि अनि उत्तिकै सटिक समीक्षाका लागि किरण दिदीलाई। हामी बिचमा हामीलाई माया गर्दै धेरैजना आउनुभएको छ। म सत्यजितलाई हार्दिक स्वागत गर्दछु, महेन्द्र नेउपानेजीलाई हार्दिक स्वागत गर्दछु अनि खगेन्द्र बस्यालजीले पनि एउटा दिव्य टिप्पणी राख्नु भएको छ। लघुकथाका हिमाल द्वय मनोहर पोखरेल र किरण आचार्यलाई साक्षी राखेर सम्पूर्ण लघुकथाका अमली मनमुटुहरूमा काठमाडौँबाट स्वस्ति भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमन छ अनि स्वागत छ। कमल बगालेजीले मोबाइल अलि मिलाउनु सर, हजुरलाई आधा देखियो, थोरै बायाँ ढल्काउनु भन्नुभयो। हजुरको आज्ञालाई शिरोधार्य गर्दै मैले मिलाउने प्रयत्न गरेँ, के कति मिल्यो त्यो पनि जानकारी दिनुहोला। यहाँलाई धन्यवाद, यो सूचना गरिदिनु भयो र मलाई जानकारी प्रदान गरिदिनु भयो। निर्मला दिदी पनि आउनुभएको छ, हार्दिक नमस्कार सम्पूर्ण मनोहर भाइ र किरण आचार्यज्यूलाई हार्दिक स्वागतम भन्नुभयो। आज चाहिँ नि दिदीले ठिक ठिक सम्बोधन गर्नुभयो, हार्दिक माया छ अनि धन्यवाद छ दिदीलाई। त्यसै गरी निर्मला बराल बहिनी हार्दिक नमन भनेर कमल बगालेजीले भन्दै हुनुहुन्छ। आदरणीय कमल बगालेजीलाई पनि हार्दिक धन्यवाद छ। हेमराज अधिकारीजीले हार्दिक नमन भन्दै आइसक्नु भएको छ। कमल बगालेजी पनि आइपुग्नु भएको छ। सरला विष्ट नमन भन्दै हुनुहुन्छ।
अत्यन्तै सुन्दर रत्न शर्मा हाम्रो एडमिन हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। अशान्त कौडिन्य सरले किरण म्यामलाई धेरै माया गर्नुहुन्छ, किरण म्यामले पनि मिठो समीक्षा गरेर माया गर्नुभयो भनेर भन्नुभयो। हामी सबैका आदरणीय हुनुहुन्छ, हामी सबैले माया गर्नुपर्छ। कमल बगाले अहिले मिल्यो सर भन्नुभयो, धन्यवाद यो जानकारीका लागि, म खुसी भएँ। हेमराज अधिकारीजीले यति गहन विमर्शका लागि अति आभारी छु। लघुकथा प्रतिष्ठान नेपालप्रति सर्दै गुरुमा औ प्रस्तोतालाई हार्दिक साधुवाद भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई पनि हाम्रो निम्तालाई स्वीकारेर आउनुभयो। अनि अब अन्तिम समयसम्म सुन्नु होला र अरूहरूको पनि लघुकथामा के कस्तो फरक छ, भिन्नता छ, विश्लेषण गर्नुहोला। अन्जु शर्मा पनि आउनुभएको छ। रत्ना शर्मा पनि लेख्नु भएको छ, मनोहर सर त प्रतिष्ठानको ढुकढुकी हो भनेर भन्नुभएको छ। हामी सबै उस्तै हौँ, एउटाको अभावमा अर्को हामी सग्लो हुँदैनौँ। यसर्थ हामी सबैको समष्टिगत रूप नै लघुकथा प्रतिष्ठान हो। नन्दलाल सर प्रतिष्ठानको शिर हो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि रत्नजी के हो त्यो पनि भनिदिनु होला, लेखिदिनु होला। धेरै धेरै धन्यवाद छ। अनि कमल बगालेजीले अत्यन्तै सुन्दर मिठो सन्देशमूलक लघुकथा, हेमराज अधिकारी सर एवं दिव्य मनोहर गहन समीक्षा तथा विश्लेषण किरण आचार्य म्याम दुवै आदरणीयमा हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि यति मिठो टिप्पणीका लागि र हामी दुवैजनालाई हौसला प्रदान गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्दछु। अब हामी यसै गरी अरूहरू पनि हेरिरहेका छौँ, को को आउनुहुन्छ, कसले लाइक गर्नुहुन्छ। कमल बगाले रेग्मीको भर्खरै हामीले अत्यन्तै उत्साहजनक टिप्पणी पढ्यौँ। अब यसपछि हामी कमल बगाले सरकै लघुकथा वाचन गरिरहेका छौँ। उहाँको लघुकथा पनि के कस्तो छ अरू सर्जकहरूले पनि टिप्पणी गरिदिनु होला, जसले गर्दा सर्जकलाई प्रोत्साहन मिल्छ, हामीलाई पनि उत्साह थपिन्छ, हामीले गरेको कामको चाहिँ नि सदुपयोग भन्ने भयो भन्ने हामी पनि बुझ्छौँ। यसर्थ यो आग्रह गर्दै म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। कमल प्रसाद बगाले रेग्मीजीको लघुकथा, जुन लघुकथाको शीर्षक हो साथी। लघुकथा यस्तो छ है, सुनौ। मम्मी मम्मी ए मम्मी कता हुनुहुन्छ? सानी छोरी प्रेमा स्कुलबाट आउँदै चिच्याइ। आउँदा आउँदै किन हो यति विधि चिच्याएको प्रेमा, के भयो र? मम्मी अलि झर्किँदै बाहिर निस्केर बोली, अरे शिव, हजुरलाई जति भने पनि भएन, यस्तो कुरा त आफैले जान्नुपर्ने होइन र? कति पटक भनिसके यो सुर्ती रक्सी सेवन गर्न छाडिदिनुहोस् भनेर, पटक्कै टेर्नुहुन्न। हेर्नु त मुख कस्तो ह्वास्स गनाएको छ, दिउँसै खाएर बस्नुभएको रहेछ। ठुली छोरी शान्ताले पनि चिन्ता मान्दै कराई, यो त मेरो मन भुलाउने कुरा हो छोरी, तेरो बाबासँगै खाने बानी पर्यो, जति गरे पनि छाड्नै सकिएन। उहाँ बितेर गएपछि त झन् यो मेरो एकान्तको साथी पो भएको छ। मम्मी अलि रिसाउँदै भनिन्, यस्तो काम तत्काल बन्द गर्नुहोस् मम्मी, हजुर बाहेक हाम्रो को छ र? हामी साना छौँ, पढ्दैछौँ, स्वास्थ्यलाई कति असर गर्छ भन्ने थाहा पाउँदा पाउँदै पनि तपाईँ यस्तो घिनलाग्दो काम गर्ने? अस्ति मेरी साथी मिनाले तिम्री मम्मीको रक्सी खाने आदत रहेछ, भेट हुँदा कस्तो गनाएको थिए भनेर सबै साथीभाइका माझमा भन्दा मलाई मरेतुल्य भयो। अब पनि यस्तै कार्य दोहोरियो भने मैले स्कुलका शिक्षक र साथीहरू ल्याएर तपाईँको तमासा गराउनेछु, बुझ्नुभयो? शान्ता आँखाभरि आँसु लिँदै निकै आक्रोशित बनेर बोलिन्। मम्मी छोरीहरूलाई ठुल्ठुला आँखाले हेर्दै भित्र पसिन्। लघुकथा सकिएको छ। 82 साल फागुन 30 गते लेख्नु भएको कमल प्रसाद बगाले रेग्मीजीले लेख्नु भएको लघुकथा साथी शीर्षकको लघुकथा रहेको छ। यति सुन्दर रचनाका लागि हार्दिक बधाई शुभभावना छ। र फेरि पनि म आफूलाई म्युट गर्दै अबको विमर्शका लागि किरण दिदीलाई निमन्त्रणा गर्दछु, हार्दिक स्वागत गर्दछु।
हजुर धन्यवाद। यो चाहिँ नि म पनि समय खेर नफालेर जे जे छ ते ते कुराहरू भनिहाल्छु।
लघुकथा साथी कमल बगाले रेग्मीजीले लेख्नु भएको रहेछ। यसको पनि लघुकथा एकदमै सुन्दर छ, राम्रो छ, पारिवारिक विषयवस्तु र मनोविज्ञानमा आधारित छ र यो लघुकथा शब्द सीमाभित्र छ। सुरुवात आकस्मिक गर्नुभएको छ उहाँले, संवादपरक छ र चाहिँ नि तीव्र गतिमा अगाडि पनि बढेको छ, समापन विरोधाभास बोकेको छ यो लघुकथाले। र यसको कथासार चाहिँ पिताविहीन दुईटी पुत्रीहरूलाई स्याहारेर बसेकी छन् आमाले। दुवै छोरीहरू शान्ता र प्रेमा विद्यालय जाने उमेरका र समझदार पनि भइसकेको अवस्था छ। अनि अब केही वर्ष अघि बाबु जीवित छँदाखेरि नै उनीहरूको घरमा चाहिँ अनि आफ्नी पत्नीलाई अर्थात् शान्ता र प्रेमाकी आमालाई चाहिँ बसाएर रक्सी खानलाई आफ्नो सङ्घमा चाहिँ नि उत्प्रेरित गर्छन् र चाहिँ नि उनले पनि पतिलाई साथ दिँदा दिँदै रक्सी र सुर्ती खान सिक्छिन् र खान थाल्छिन्। पछि पनि त्यो चाहिँ उनलाई बानी जस्तो पर्छ र पतिको अवसान पछाडि अब एक्लोपना उनलाई अनुभूत हुन्छ, उनलाई त्यो पीडा हुनु स्वाभाविक छ। अब र किनभने जिन्दगी छोराछोरी हुनु असाध्यै ठुलो कुरो हो, तर जोडा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दाखेरि जोडा नहुने बित्तिकै, जोडाको अवसान हुने बित्तिकै अनि उनलाई चाहिँ नि त्यो पीडा हुन्छ र त्यसले चाहिँ उनको चाहिँ नि यो रक्सी खाने अनि यो चुरोट खाने, सुर्ती खाने बानी चाहिँ के हुन्छ भने त्यो चाहिँ त्यो कार्य उनको बढ्दै जान्छ। तर आमाको यो आदतले गर्दाखेरि छोरीहरू चाहिँ नि असाध्यै नै लज्जित भएको अवस्था छ। उनीहरू पीडित पनि भएका छन्। आमाको स्वास्थ्यकोमा पर्न सक्ने असरको बारेमा पनि उनीहरू दुखी छन्। तर चाहिँ नि यस्तो किन गरे भनेर छोरीहरूले भन्दाखेरि अनि आमाले अब त्यसलाई टेर्दिनन्, उल्टो चाहिँ आँखा तरेर भित्र गइन् भनेर उहाँले लघुकथालाई समापन गर्नुभएको छ। चाहिँ नि उनी त्यो यसरी चाहिँ नि छोरीहरूले भन्दैमा मैले हो त नि मैले नखाउँ भन्ने कुरा उनको मनमा लाग्दैन, बरु मैले जे गरेँ ठिक गरेँ नै भन्ने उनको मनोभाव व्यक्त गरेकी छन्। त्यस कुरालाई उहाँले आँखा तर्दै भित्र गइन् आमा भन्ने कुरो गर्छन् भने छोरीहरूले चाहिँ त्यस कुराको विरोध गर्छन्। दुईटै छोरीहरूले, शान्ताले पनि प्रेमाले पनि, यस्तो नगर्नुहोस्, मेरो साथीहरूको अगाडि हाम्रो बेइज्जती भइसक्यो भनेर उनले सबै कुरा भनेका छन्। र चाहिँ त्यो पनि भन्छन् कि अब स्वास्थ्यमा असर पर्छ अनि आफ्नो गम्भीर असर पर्ने, नकारात्मक असर पर्ने हुँदै गर्छ, फेरि भएन भने समाजमा पनि उपहास भइराखेको अवस्था छ भनेर उनीहरूले भन्दाखेरि पनि त्यो कुरोको असर चाहिँ आमालाई पर्दैन। यसरी चाहिँ लघुकथा उहाँले यो लेख्नु भएको छ भने यो पनि अलिकति मनोविज्ञानमा नै त्यो पनि विशेष गरी विकृत चाहिँ नि आदत भनौँ न, आदतमा जुन एउटा विकृति आउँछ जब व्यक्तिहरूको, अर्थात् चाहिँ गलत लत बस्छ। हामी लत एउटा गीत छ नि, के लत बस्यो मलाई भनेर, बस त्यो लत लाग्यो भनेदेखि त्यसपछिबाट मान्छेले त्यो लतबाट मुक्ति पाउनलाई चाहिँ नि चाहन्न अथवा सक्दैन। अब व्यक्तिले कतिपय स्थितिमा चाहँदा चाहँदा पनि नसकेको भन्ने पनि कुराहरू आइरहेको छ भने कतिपयमा चाहिँ त्यसमाथि विजय प्राप्त गरेको पनि अवस्थाहरू छन्। तर जे होस् यहाँ पात्रले चाहिँ नि के छ भने यो लतबाट उनी छुटकारा पाउन नचाहेको नै अवस्था देखिराखेको छ र चाहिँ नि यसलाई उनले पुष्टि पनि गर्न, जनरली यस्ता खालका मान्छेहरू गलत लतमा लागेका व्यक्तिहरूले के गर्छन् भने कि आफूले जुन लत लागेको छ त्यो लतलाई चाहिँ नि मैले जे गरिरहेको छु मैले ठिक गरिरहेको छु मेरो यो भनेर त्यसलाई एउटा एउटा बहाना अर्थात् कारण प्रस्तुत गर्ने गर्छन् त्यसलाई पुष्टि गर्नको लागि। त्यस्तै उनले पनि चाहिँ नि पुष्टि गर्छिन् कि तेरो बुवा, तिमीहरूको बुवा हुनुहुन्न, तिमीहरूको बुवाको अभावमा मलाई चाहिँ नि एकान्तपना, असाध्यै नै एक्लोपन महसुस हुन्छ, त्यस कारणले गर्दाखेरि मैले खाने गर्छु भनेर उनले त्यो भन्छन्। तर त्यसलाई चाहिँ मैले यो काम गल्ती गरिरहेको छु भन्ने कुरा स्वीकार गर्दिनन् भनेदेखि केटीहरू चाहिँ नि अब आमाको त्यो विकृत आदतबाट सामाजिक जुन उनीहरूले जुन अपमानहरू झेल्न परेको छ, लज्जास्पद स्थिति उनीहरूलाई उपहासहरू जुन साथीहरूबाट भएको उपहासहरू उनीहरूले चाहिँ सामना गरेका छन्, त्यसले गर्दाखेरि उनीहरू मर्माहत छन्। आर्थिकको पनि समस्या हुने नै भयो। त्यस्तै किसिमबाट स्वास्थ्यले पनि चाहिँ स्वास्थ्यमा गम्भीर असर पार्नु त्यो पनि छँदैछ र त्यसपछि मनोवैज्ञानिक रूपमा पनि प्रभाव पर्ने चाहिँ नि छँदैछ। त त्यसले गर्दाखेरि छोरीहरू चाहिँ नि उनीहरू बडा दुखी छन्, उनीहरू बडा अपमानित महसुस गरिरहेका छन् आमाको यो चाहिँ नि गलत लतको कारणले, कुलतको कारणले गर्दाखेरि। र अर्को कुरो के छ भने पिता चाहिँ नि छैनन्, पिताले चाहिँ नि संसार त्यागेर गइसक्नु भएको छ भने अब रहेको एउटा अभिभावक भन्ने माता मात्रै छन्। उनीहरू अझै चाहिँ आफ्नो खुट्टामा अड्न सक्ने अवस्था अझै भइसकेको छैन, त्यति उमेर भइसकेको छैन, सक्षम भइसकेका छैनन् भनेदेखि भएको एउटी आमालाई पनि केही भएको अवस्थामा के गर्ने होला भन्ने पनि उनीहरूलाई एउटा चिन्ता छ। तर अब सामाजिक बहिष्कार कुरो त छँदैछ, त्यसले गर्दाखेरि उनीहरूले आमालाई भन्छन्, मनाउने प्रयास गर्छन्, तर चाहिँ उनी अर्थात् यस्तो जब व्यक्तिहरूमा गलत लत बस्छ त्यो व्यक्तिहरूले मान्ने कुरा छैन भन्ने कुरा चाहिँ उहाँले यो कुरो यहाँ भन्न, स्पष्ट गर्न, पुष्टि गर्न खोज्नु भएको छ। अनि चाहिँ नि र आमाले पनि के गर्छन्, जस्तो अरू जुन यो लत लागिसकेकाहरूले अर्थात् चाहिँ दुर्व्यसनमा फँसिसकेका व्यक्तिहरूले जसरी उनीहरूले आफूलाई चाहिँ कारण भनेर जवाब दिन्छन् त्यो कारण पनि प्रस्तुत गर्छन् उनले। र त्यहाँबाट तर चाहिँ आफूले सुधार्ने कुरामा चाहिँ आमाको पटक्कै अभिरुचि छैन, उनी सुधार्न चाहिँ नि चाहन्नन् अनि भनेर भन्छन्। त यसमा चाहिँ नि यो मूल कथाको मूल सार चाहिँ नि लत खराब भइसकेपछि अर्थात् गलत लतमा पसिसकेपछि अर्थात् दुर्व्यसनभित्र मान्छे जब पस्छ त्यसपछि मान्छे फर्किन सक्दैन भन्ने कुरा पनि छ। र त्यसबाट चाहिँ हुने सामाजिक प्रभावहरू र स्वास्थ्यमा पर्ने दुष्प्रभावहरू यी आदि इत्यादि कारणहरू र मान्छे कति अपमानित हुने गर्छ उनका शाखा सन्तानहरू पनि भन्ने कुरालाई चाहिँ नि यो लघुकथामा प्रस्तुत गर्न खोजिएको छ। अब यसमा चाहिँ नि यो रक्सी खाने भन्ने कुरो चाहिँ नि भन्दाखेरि मलाई एउटा कुरा यसमा थप्न मन लाग्यो, यद्यपि यो सित सायद त्यति सम्बद्ध नहुन सक्छ, तैपनि मलाई चाहिँ मैले चाहिँ नि थप्न मलाई मन लाग्यो, किनभने अहिले मैले मेरो उपन्यास लेख्ने क्रममा, शैलसुते लेख्ने क्रममा केही कुराहरू मैले अलिकति मलाई स्पष्ट हो, जानकारी भयो कि हाम्रो समाजमा एउटा हामीहरूले भन्ने गरेका छौँ नि, एउटा चाहिँ नि यो अल्कोहलिक र नन अल्कोहलिक दुईवटा फ्यामिली छ नि त, दुईवटा ग्रुप छ नि त नि, अर्थात् जसलाई हामी मतवाला र चाहिँ नि उसको सामान्य व्यक्ति भनेर भन्छौँ। अर्थात् कसैले जसले चाहिँ कुनै एउटा केही समाजहरू छन् जसमा रक्सी अत्यावश्यक वस्तु मानिन्छ, त्यसमा नभई नहुने चाहिँ हुन्छ, उनले चाहिँ खानै पर्छ रक्सी, जाँड अथवा जे होस्, यी कुराहरू मादक भन्नाले मादक पदार्थहरू सेवन गर्ने एउटा संस्कृति नै छ भनेदेखि केही चाहिँ नि समाज छ जसमा चाहिँ नि यस कुरालाई चाहिँ नि उनीहरूको संस्कृतिभित्र पर्दैन। त त्यसले गर्दाखेरि आखिर यस्तो किन होला त भनेर भन्ने पनि प्रश्नहरू उठ्न मेरो मनमा प्रश्न थियो, त्यस्तो समाजमा यस्तो किन भयो होला, के भयो होला भन्ने कुरो मलाई लाग्थ्यो। त यो कुरो खास के रहेछ भन्नुहुन्छ भने यो शाक्त सम्प्रदाय अर्थात् पार्वती, माता पार्वती अर्थात् काली, पार्वतीको वास्तविक नाम चाहिँ काली रहेछ। त कालीले जब आफ्नो सेना गठन गरिन्, त्यो सेना, उनको सेना यति विशाल र यति शक्तिशाली सेना थियो जुन चाहिँ नि महादेवको सेनासित पनि टक्कर लिन सक्ने र विष्णुको सेनासित पनि टक्कर लिन सक्ने, अर्थात् भनौँ यी दुवैका सेनाभन्दा उनको सेना अझै पनि व्यवस्थित र चाहिँ नि सक्षम जस्तो चाहिँ मैले अनुभूत गरेँ। र युद्ध गर्ने जुन तपाईँको चाहिँ नि अब दुई वर्गमा बाँड्ने क्रममा योद्धाहरू जुन छन् उनलाई उत्तेजनाको आवश्यकता पर्छ। युद्ध गर्ने बेलामा व्यक्ति सामान्य तरिकाले ध्यान गरेर आनन्द मस्तिष्कसित उसले कसैको वध गर्न सक्छ। युद्ध भनेको मतलब अर्काको हत्या गर्ने हो, एकदमसित नृशंस हत्या गर्न सक्नुपर्ने, जति मान्छेहरूलाई मार्न सके उसको विजय त्यति नै सुनिश्चितता, विजयले सुनिश्चितता प्राप्त गर्छ। र यदि चाहिँ मार्न सकेन भने आफू नै मर्ने अथवा आफ्ना मान्छेहरू मर्ने अथवा आफ्नो राष्ट्रको बर्बादी हुने र परिवारजनको बर्बादी, महिला बच्चाहरूको बर्बादी सारा कुरा हुन्छ। त्यस कारणले गर्दा मार्न आवश्यक, व्यक्तिको हत्या गर्न आवश्यक हुन्छ युद्धमा। त्यो चाहिँ नि युद्धको नियम भनौँ अथवा युद्धको धर्म भनौँ, त्यो हुन्छ। र त्यो गर्नको लागि शरीरमा शक्ति चाहियो, शरीरमा को लागि र उत्तेजना चाहियो। उत्तेजना केबाट प्राप्त हुन्छ भने नसाबाट। त्यस कारणले गर्दाखेरि यी मादक पदार्थ सेवन गर्ने योद्धाहरूलाई मादक पदार्थ सेवन गर्न अत्यावश्यक हुन्छ, अर्थात् नभई नहुने कुरो रहेछ। त्यसले गर्दाखेरि जो योद्धा वर्ग थिए, जसले युद्ध गर्थे अर्थात् पार्वतीका सेनाहरू थिए, यी सेनाहरूले के गर्ने गर्थे भने कि यो चाहिँ नभई नहुने भएको हुनाले उनीहरूले त्यो सेवन गर्दा रहेछन्। त्यसले गर्दाखेरि त्यो कुरो, त्यस कारणले गर्दा त्यो उनीहरूको एउटा संस्कृति बनेको रहेछ भनेदेखि जुन व्यक्तिहरू यो जात र ऊ जात भन्ने कुरो त पछि हुन गयो, पहिला त त्यो कुरो थिएन, पेसाको रूपमा हामीले लिनुपर्छ यसलाई। र चाहिँ जुन व्यक्तिहरूले चाहिँ तपाईँको अध्ययन गर्ने गर्थे त्यसलाई त ध्यान गर्नु पर्यो, ब्रेनलाई कन्सन्ट्रेट राख्नु पर्यो, अनि दिमागलाई चाहिँ नि एकदमसित हरेक पल्टमा एकदम अलर्ट राख्नु पर्यो। त्यसले गर्दाखेरि त्यस्तो स्थितिमा चाहिँ नि अब हामीहरूले मादक पदार्थ सेवन गर्ने हो भने, व्यक्ति शरीर उत्तेजना हुने हो भने अर्थात् दिमागमा उत्तेजना हुने हो भनेदेखि त्यसरी चाहिँ पढ्नलाई, अध्ययन गर्नको लागि, अनुसन्धान गर्न, रिसर्च गर्नको लागि, कुनै पनि नयाँ आविष्कार गर्नको लागि त्यस्तो अवस्थामा गर्नलाई सम्भव हुँदैन। त्यसले गर्दाखेरि अध्ययन गर्ने व्यक्तिहरूको लागि चाहिँ नि यी कुराहरू मादक पदार्थहरू निषिद्ध गरिएको रहेछ हाम्रो समाजमा भनेदेखि योद्धाहरूको लागि यो अत्यावश्यक कुरो रहेछ। त्यस कारणले गर्दाखेरि समाजमा दुई प्रकारको चाहिँ एउटा संस्कृतिको विकास भएको मैले मेरो अध्ययनले त्यही कुरो पायो। त त्यसले गर्दाखेरि अब यसमा यो कुरा अब त्यति म्याचिङ होला नहोला, तर पनि मैले भने अब चाहिँ नि उनीहरू सायद यो चाहिँ यही संस्कृतिका उपज थिए कि चाहिँ मादक पदार्थ सेवन गर्न पर्ने, गर्न पाउने अर्थात् त्यसलाई फलो, त्यसलाई चाहिँ संस्कृतिमा त्यो स्वीकार्य भएको सब उसको चाहिँ समाजको हुनसक्छ। र त्यसले गर्दाखेरि पतिले खाने गर्थे र पत्नीले पनि सँगसँगमा लागेर खाने गरिन्, जसलाई चाहिँ उनीहरूले अन्यथा लिने गरेनन्। तर त्यो कुरो चाहिँ अलिकति सभ्य समाजमा भनौँ अथवा पढे लेखेको समाजमा त्यो कुरा चाहिँ अलिकति भिन्न दृष्टिकोणले त्यसलाई हेरियो र चाहिँ नि अत्यधिक सेवन गर्दाखेरि त्यसका पनि नकारात्मक प्रभावहरू के के हुने गर्छन् हामीहरूले अहिले नै एकछिन अगाडि नै हामीहरूले कुराकानी गरिसकेका छौँ। त्यसले गर्दाखेरि त्यो छ भनेदेखि यसलाई हेला गर्ने अथवा चाहिँ यसो गर्ने भन्ने कुरा छैन। तर अहिलेको अवस्थामा हेर्दाखेरि बिहा पार्टीहरू आदि इत्यादिमा सब गर्दा किटी पार्टीहरूदेखिबाट लिएर महिलाहरूले पनि चाहिँ नि रक्सी सेवन गर्ने गरेको प्रशस्त देखिएको अवस्था छ भनेदेखि अन्य जातकाले पनि जसले मादक पदार्थ सेवन गर्दैनथे ती वर्गले पनि अर्थात् चाहिँ विद्वत वर्गले पनि मादक पदार्थ सेवन गर्ने गरेको चाहिँ एकदम चाहिँ अवस्था बढ्दो छ अर्थात् यो प्रचलन बढ्दै गइराखेको छ। त्यो चाहिँ अर्थात् कुनै पनि बिहा भोज पार्टी यताउति भयो भनेदेखिलाई चाहिँ रक्सी नभई नहुने चाहिँ अहिले त्यस्तो खालको कल्चर हाम्रो पनि समाजमा विकसित भइसकेको यहाँहरूमध्ये सबैलाई थाहा छ। त्यो भनेपछि यो लघुकथाले दुर्व्यसनले परिवारमा पर्न सक्ने चाहिँ समस्या, दुर्व्यसनले परिवारमा निम्त्याउन सक्ने असहजपना र चाहिँ दुर्व्यसनले गर्दाखेरि व्यक्तिहरूमा सामाजिक चाहिँ बहिष्कारमा पर्न सक्ने अनि उनीहरूको बेइज्जती हुन सक्ने अवस्थाहरू र त्यसबाट आर्थिक स्वास्थ्यको अवस्थाहरू सबैमा चाहिँ समस्या पर्छ भन्ने कुरालाई प्रस्तुत गर्न खोजेको सुन्दर लघुकथा लेख्नु भएको छ भने अक्षान्तजीको टिप्पणी चाहिँ नि व्यसनले पारिवारिक सम्बन्ध र बाल मनोविज्ञानमा पार्ने गहिरो चोटलाई लघुकथाले मार्मिक ढङ्गले उधिनेको छ। संवादात्मक जीवन्तता र सामाजिक विकृतिमाथिको प्रहार यसको सबल पक्ष हो भनेर अनि चाहिँ अक्षान्तजीले आफ्नो टिप्पणी गर्नुभएको छ। यो लघुकथाको लागि मेरो भन्नु यति हो। धन्यवाद।
धेरै धेरै धन्यवाद किरण आचार्य दिदीलाई यति मिहिन समीक्षाका लागि, आफ्ना अनुभव अनि दृष्टिकोणका लागि धेरै धेरै धन्यवाद। कमल बगालेजीले पनि सुनिरहनु भएको छ। हामीले भर्खरै साथी लघुकथाको वाचन अनि विमर्श पनि सुन्यौँ। साँच्चै यो लघुकथाभित्र बाल मनोविज्ञान को कुरा छ। खाने मान्छेलाई मात्रै होइन, अप्रत्यक्ष रूपमा धेरै किसिमले असर गरिरहेको हुन्छ, परिवारलाई पनि असर गरिरहेको हुन्छ भन्ने कुरा छ। खाने मान्छेलाई विभिन्न बहाना चाहिन्छ भन्ने कुरो छ। पानी पर्यो जाउँ रक्सी खाउँ, पिर पर्यो रक्सी खाउँ, कुनै खुसीको अवसर भयो रक्सी खाउँ, होइन, यस्तै छ। अनि यहाँ पनि श्रीमान नभएको पिरका आधारमा चाहिँ नि रक्सी खाने कुरा छ। साँच्चै रक्सीले पिर चाहिँ नि घटाउँछ भन्ने लाग्दैन, रक्सीले मजा पनि दिँदैन, जीवन चाहिँ नि पक्कै खोज्छ। रक्सीले समाजमा इज्जत पनि घटाउँछ, आफ्नो मात्रै होइन आफ्ना बालबालिकाको पनि घटाउँदो रहेछ भन्ने कुरा लघुकथामा बतायो। यसले स्वास्थ्य पनि बिगार्छ, जसको चिन्ता बालबालिकालाई आफ्नो आमाप्रतिको चिन्ता छ, आमा बुवा त छैनन्, आमा पनि लाई पनि तलमाथि केही भयो भने आफ्नो चाहिँ नि के हुन्छ भन्ने चिन्ता पनि छ। घर परिवारको सम्बन्ध पनि दूरी बनाउने काम गरिरहेको छ, समाजमा इज्जत पनि कमजोर गरिरहेको छ भने पैसा बर्बाद हुने अर्को कुरा छँदैछ, मानसिक सन्तुलन पनि बिगार्ने कुरा छ। अनि यसले धेरै खालको असर गर्दो रहेछ भन्ने कुरा छ र लत लागिसकेपछि छुटाउन गाह्रो हुन्छ। यसैले यस्ता खालका लत नलगाउनु नै बेस भन्ने सन्देश पनि छ लघुकथामा। यो बाल मनोविज्ञानसँग पनि सम्बन्धित छ। यति सुन्दर लघुकथाका लागि कमल प्रसाद बगाले रेग्मीजीलाई हार्दिक हार्दिक शुभभावना अनि बधाई छ। त्यसै गरी मिहिन समीक्षाका लागि किरण आचार्य दिदीलाई पनि हार्दिक नमन अनि स्वागत गर्दै म तेस्रो लघुकथा वाचन गर्नुभन्दा अगाडि केही टिप्पणीहरू हेर्छु। रत्ना शर्माजीले जाँड रक्सी नखाने मान्छे पनि समाजमा एक्लो हुन्छ, म पनि एक्लो छु भन्दै हुनुहुन्छ। पक्कै पनि तपाईँ एक्लो हुनुहुन्न भन्ने हामीलाई विश्वास छ। राम्रो समीक्षा, हजुरलाई हार्दिक नमन भनेर जानकी कर्मचारी पनि आइपुग्नु भएको छ। आदरणीय डाक्टर टिकाराम पोखरेल पनि नमस्कार भन्दै हुनुहुन्छ। अनि रत्ना शर्मा गलत लतमा बसेको मान्छेहरू झुटो पनि धेरै बोल्दा रहेछन् भन्दै हुनुहुन्छ। पक्कै पनि हो। कृष्णलाल शर्मा बजगाईलाई पनि हामी देखिरहेका छौँ, हार्दिक नमन छ। अरुणनदी खत्री आउनुभएको छ, नमस्कार भन्दै हुनुहुन्छ। आज बिहिबार भन्ठान्नु भएको छ रत्नाजीले। होइन, त्यस्तो होइन, म त बिहिबार आउने नै हो नियमित, तर अन्य दिन पनि विकल्पका रूपमा अरू वाचकहरूलाई समस्या पर्दा म विकल्पका रूपमा हरमेसा खडा हुन्छु भन्ने कुरा यहाँलाई थाहा छँदैछ। बिमला देवजी पनि नमस्कार सबैमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ। आमा त साँडे रहेछिन्, कसैले भनेको नटेर्ने भनेर अहिलेकै साथी शीर्षकको लघुकथाको आमाका बारेमा रत्ना शर्माजीले टिप्पणी राख्दै हुनुहुन्छ। राजु खनालजी पनि काठमाडौँबाट हामीलाई हेर्दै हुनुहुन्छ। सुरेश कुमार पोखरेल हामीलाई अमेरिकाबाट हेर्दै हुनुहुन्छ। अनि यसै गरी रामराजा केसी पनि आइपुग्नु भएको छ। रत्ना शर्माजीको पनि निरन्तरता छ। कमल बगालेजीले धन्यवाद लेख्दै यहाँ उतार्नु भएको छ दिव्य टिप्पणी, अत्यन्तै सुन्दर मिठो दिव्य मनोहर वाचन गर्नुभयो मनोहर सर, एवं गहन समीक्षा तथा मिहिन मिठो ढङ्गले विश्लेषण गरिदिनु भयो किरण आचार्य म्याम, दुवै आदरणीयमा हार्दिक नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि सुन्दर रचनाका लागि हार्दिक हार्दिक धन्यवाद छ। हाम्रो लघुकथामा पोस्ट गर्दै गर्नुहोला, हामी पनि सकेसम्म वाचन र विमर्शमा गर्दै गर्छौँ। जानकी कर्मचारीजी पनि राम्रो समीक्षा हजुरलाई हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, समयमै आइपुग्नु भएको छ। अब यहाँकै लघुकथा पनि हामी वाचन गर्न गइरहेका छौँ। आज सुन्दर पक्ष तिनैजना सर्जकहरू जसको आज हामी लघुकथा वाचन गरिरहेका छौँ, तिनैजना सर्जकहरू बिचमा हुनुहुन्छ भनेदेखि आज प्रविधिले पनि साथ दिएको छ। मैले राम्रो आवाज पनि सुनिरहेको छु। किरण दिदीले मेरो आवाज के कस्तो सुनिरहनु भएको छ, हामी दुवैजनाको आवाज के कस्तो सुनिरहनु भएको छ यहाँहरूले जानकारी गराउनु होला। अब म जानकी कर्मचारीकै लघुकथा बसाई शीर्षकको कर्मचारी वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। समीक्षा एकहोरो अध्ययन कक्षमा टोलाउँदै थिए। प्रवेश उनलाई हेरेर छक्क पर्यो। कति बेर भइसक्यो ऊ कोठाभित्र पसेको। समीक्षाले मतलब नगरेपछि उसले झकझकाउँदै सोध्यो, के भयो, किन टोलायो कि? हँ भन्दै समीक्षा झस्किएर प्रवेशलाई हेरी। उनीहरू मिल्ने साथी थिए। म त हिजो खेलेको भिडियो गेम खेल्न आएको, तिमी त कहाँ हराएर बसेको नि? समीक्षा अझै टोलाउँदै थिए र अनुहार पनि केही मलिन देखिन्थ्यो। उनले सुस्तरी बोली, आजदेखि हामी भिडियो गेम नखेलौँ है। किन नि? उसको कुरा सुनेर प्रवेश अत्तालियो। अब हामी भिडियो गेम नखेल्ने र कार्टुन पनि नहेर्ने, कथाका पुस्तकहरू पढ्ने ल। समीक्षालाई पुस्तक पढ्न सानैदेखि मन पर्थ्यो। उनलाई अरू बच्चाहरू जस्तो मोबाइलमा गेम खेल्न र कार्टुन हेर्न मन पर्दैन थियो। त्यसैले उनका बाबाले कथा र उनले बुझ्ने खालका विद्वानहरूको जीवनीका पुस्तकहरू किनिदिनुहुन्थ्यो। उनी त्यसैमा रमाउँथिन्, तर स्कुल गएपछि बिस्तारै स्क्रिनमा रमाउन थालिन्। सुरुमा उनकी आमाले हुँदैन भनेपछि उनी मान्थिन्, तर साथीहरूले पाखे गवार केही जान्दैन भन्ने थालेपछि उनी झन् बढी स्क्रिनमा हराउन थालिन्। अहिले त उठ्ने बित्तिकै र स्कुलबाट फर्केपछि पनि प्रवेश र उनी कपडा नै नफेरी गेम खेल्न थाल्थे। मानौँ दुवैलाई स्क्रिनको लत नै लागेको थियो। गेम खेल्ने र कार्टुन हेर्ने गरेर दुवै मिल्ने साथी भएका थिए। के भनेको, त्यस्तो गरेर त कसरी बस्न सकिन्छ, म त सक्दिनँ के। प्लिज भनेको मान न, तिमी त मेरो मिल्ने साथी हौ नि। उनले रोएरै गरेर भनिन्। त्यसो भए तिमीलाई के भयो भन न त, अनि मान्छु।
आज अलि अघि मेरै अगाडि पुस्तकका सबै अक्षरहरू तछाड मछाड गर्दै ल्यापटप, मोबाइल, टिभी जहाँ भेट्यो त्यतै बसाइ सर्न थाले भनेर लघुकथा सकिएको छ। हरिसिद्धि ललितपुरबाट हुनुहुन्थ्यो जानकी कर्मचारी र उहाँको लघुकथा थियो बसाइ। यसरी बसाइ सरेको कुरा छ, तर बसाइ मान्छेको होइन। यहाँ पुस्तकका सबै अक्षरहरू तछाड मछाड गर्दै ल्यापटप, मोबाइल, टिभी जताततै बसाइ सरेको कुरा छ। म यो लघुकथा समापन गर्दै आदरणीय दिदी किरण आचार्यलाई हार्दिक अनुरोध गर्दछु समीक्षाका लागि।
हुन्छ, धन्यवाद सर, धन्यवाद बाबु। अनि यो चाहिँ नि आजकलको यो प्रविधि र प्रविधिले चाहिँ नि बाल मनोविज्ञानमा पारेको असर र चाहिँ नि हाम्रो समाजमा पारेको असरको बारेमा बडा सुन्दर ढङ्गले चाहिँ नि यो लघुकथा लेख्नु भएको छ जानकी कर्माचार्य बहिनीले। अनि चाहिँ नि अब यसको चाहिँ अब यो संरचनागत रूपमा हेर्दाखेरि अब बसाइमा उठान पनि आकस्मिक छ जस्तो यसमा हुनुपर्ने हुन्छ, अनि समापन पनि विपरीत भाव बोकेको छ, शब्द सीमाभित्र छ, अनि संवाद पनि प्रयोग गरिएको छ, लघुकथाको प्रवाह पनि तीव्र छ, पाठकहरू चाहिँ नि मुख्यतया चाहिँ नि छन त बुवाको पनि कुरो छ, बुवा आमाको कुरो पनि आइरहेको छ, तर मुख्य पात्रहरू चाहिँ प्रवेश र समीक्षा दुईटा मात्रै छन्, दुईटा छन्। अनि चाहिँ नि अब छन त अब आमा बुवाको पनि मातापिताको बारेमा पनि उल्लेख चाहिँ गरिएकै छ, तथापि मुख्य चाहिँ यी दुइटै भए। अनि त्यसपछि अब यो कथाको सारमा अहिले हामीहरूले सुनि पनि सक्यौँ। अब बसाइ भनेर भन्ने तापनि मनोहर भाइले भनिसक्नु भएको छ, अर्थात् कथामा लघुकथामा लेखी पनि सकेको छ कि बसाइ भनेर मान्छेको बसाइ सराई नभएर जुन अक्षरहरू छन् अर्थात् जुन हिजो चाहिँ नि परम्परागत रूपमा कापीमा लेखिएका हुन्थे, किताबमा लेखिएका हुन्थे, अब ती सबै चाहिँ के भयो त भने प्रविधिमा बसाइसराई गरेर गइसके, सबै कुरा प्रविधिमा नै फेला पर्छन्। अब यी चाहिँ नि यसरी उसमा हार्ड कपी भनेर भनिन्छ आजकल, अनि हार्ड कपीमा फेला पर्न कम भइसक्यो भन्ने सेन्समा यो कथा लघुकथा लेखिएको छ। अनि अब वास्तवमा यो मुख्य कुरा दुईटा पात्रको माध्यमबाट, समीक्षा र प्रवेश दुईटा पात्रको माध्यमबाट यो कुरोलाई स्पष्ट गर्न एउटा कुरा प्रयत्न गर्नुभएको छ। अनि सुरुमा चाहिँ नि समीक्षा किताब पढ्न रुचाउँछिन्, तर चाहिँ नि किताब पढिसके पछाडि किताब पढ्ने अनि उसको बुवाले बजारबाट किताब किनेर ल्याइदिने, अनि त्यसपछि कथाहरूको, त्यसपछि जीवनीहरूको जुन बच्चाले बुझ्न सक्छन् त्यस्तो खालकोले गर्नुहुन्थ्यो। घरको वातावरणले चाहिँ तपाईँको खेल्न सक्ने यो पढ्न पढाइको थियो, त्यो सबै हुन्छ। तर चाहिँ पछि बिस्तारै के भयो भने स्कुलमा गइसके पछाडि अनि अब साथीहरूको समूहमा सम्मिलित हुनु पर्यो। समूह समस्या के हुने रहेछ भने साथी बच्चाहरूलाई स्कुलमा अथवा चाहिँ अन्यत्र गइसकेपछि, खेलको मैदानमा होस् अथवा विद्यालयमा होस्, त्यहाँ गइसकेपछि साथी बनाउनु पर्ने, एउटा ग्रुप निर्माण गर्नुपर्ने हुन्छ, उनीहरूको समूह निर्माण गर्नुपर्ने। त्यो समूह निर्माण गर्दाखेरि आफ्नो आफ्नो अभिरुचि मिल्ने साथीहरूको बिचमा मात्र एउटा समूह निर्माण हुन्छ। अब त्यो समूह निर्माण गर्ने क्रममा यिनी चाहिने समीक्षा किताब पढ्न चाहने, बाँकी साथीहरूले मोबाइलमा भिडियो गेम खेल्न चाहने, त्यसले गर्दाखेरि उनीहरूको बिचमा चाहिँ तालमेल बस्न सक्दैन। साथीहरूको बिचमा एक्लिने चान्स उनलाई बढी भएको हुनाले अनि त्यसपछि उनी पनि गेम खेल्न सुरु गर्छिन्। अर्थात् साथीहरूको सङ्गतमा उनी चाहिँ केही अब हाम्रो भाषामा बिग्रिया भनौँ अथवा चाहिँ केही चाहिँ नि अलिकति लिकबाट हट्न सुरु गर्छिन् र चाहिँ साथीहरूको चाहिँ घुलमिल हुन्छन् अर्थात् साथीहरूबाट प्रभावित हुन्छन्। खेल्दा खेल्दै उनी पनि यति त्यसमा अभ्यस्त हुन जान्छन्, अर्थात् लत बस्यो। हामीले दोस्रो लघुकथामा पनि पढिसकेका छौँ। त्यो गेम खेल्दा खेल्दै उनीहरू त्यो समीक्षा पनि प्रवेश पनि दुइटै यति धेरै उनीहरू चाहिँ त्यसमा लत बसिसकेका हुन्छन् कि त्यो भिडियो गेमबाट टाढा कुनै पनि हालतमा उनीहरू हुन सक्दैनन्। अब लुगा फेर्न पनि नसक्ने भन्नु पनि भन्दा पनि गेम खेल्न नै महत्त्वपूर्ण, पढ्न भन्दा गेम खेल्न महत्त्वपूर्ण, जे पनि भन, अर्थात् सम्पूर्ण सब काम छोडेर, सोसाइटी छोडेर, परिवार छोडेर, सम्पूर्ण आफ्नो व्यक्तिगत कामहरू छोडेर सबभन्दामा चाहिँ नि महत्त्वपूर्ण चाहिँ भिडियो गेम नै हुन्छ उनीहरूको लागि। र चाहिँ नि अब उसले नखेलौँ भनेर समीक्षाले भन्दाखेरि प्रवेशले चाहिँ त्यसो गर्नु हुँदैन, खेल्नुपर्छ, त्यो गेम खेल्दाखेरि नै रमाइलो भयो भन्ने कुरो उसले पनि गरेकै छ। त त्यसले गर्दाखेरि चाहिँ नि अब यसले यसरी गर्दाखेरि के भने कि प्राकृतिक रूपबाट भिडियो खेल्न नपाउँदा उनीहरूलाई असाध्यै नै उदास हुने, उनीहरूमा एउटा चाहिँ नकारात्मक भावनाको विकास भइरहेको अवस्था पनि यहाँ प्रस्तुत गर्नुभएको छ भनेदेखि प्राकृतिक रूपमा जुन हातले लेख्ने गरिन्थ्यो, मैले हार्ड कपी भनेर अघि नै भनिसकेँ, अनि त्यसपछिबाट किताब हुने गर्थ्यो, कापी हुने गर्थ्यो, कलम हुने गर्थ्यो, त्यो सबै कुराहरू के भयो त भने अब चाहिँ नि कम्प्युटरमा अर्थात् ल्यापटपमा हुने गर्छन्। त्यो केटाकेटीको मात्रै होइन, म यो अब बुढो भइसकेका मान्छेले पनि अब यो ल्यापटपमा लेख्न थालेबाट मलाई त्यहाँनिर कापी कलमले लेख्न बडा समस्या पर्छ। हेर्नु, मलाई पनि त्यो कुरो भएको छ भने यो आजकलका भर्खरका बच्चाहरूलाई त अब यसो हुनुलाई चाहिँ अन्यथा लिन पनि सकिन्न। त्यसले गर्दा केही कुराहरू राम्रा पनि होलान् भनेपछि केही कुराहरू अलिकति चाहिँ समस्यामूलक पनि भएको चाहिँ अवस्था छ। र यही सन्दर्भमा उहाँले चाहिँ यो लघुकथा लेख्नु भएको रहेछ। र समीक्षाको हकमा यो चाहिँ नि आधुनिक बाल बालिकामा जुन यो गेम खेल्ने अथवा चाहिँ नि उसमा यो टेलिभिजनमा चाहिँ जुन छ नि कार्टुन आदि इत्यादि अर्थात् बच्चाहरूका जुन कार्यक्रमहरू छन् यिनीहरू सबै हेर्ने, तब त्यसमा विशेष गरी जुन मोबाइल छ त्यो मोबाइलको कारणले गर्दाखेरि बच्चाहरूमा यति नराम्रो प्रभाव परेको छ, यति चाहिँ तपाईँको चाहिँ यी पनि एक किसिमको कुलतैको चाहिँ स्थान लिइसकेको छ यसले, र त्यसले गर्दाखेरि बच्चाहरूमा बडा नराम्रोसित प्रभाव परेको छ। र अर्को कुरो चाहिँ नि यहाँ के पनि त्यसको चाहिँ नि एउटा मोबाइलको गलत प्रयोग भइराखेको छ भन्ने कुरोमा छ भनेदेखि अर्को कुरो के छ भने कि साथीहरूको प्रत्यक्ष प्रभाव बच्चाहरूमा कसरी पर्छ। तपाईँ घरमा जस्तो सुकै संस्कार दिनुहोस् बच्चाहरूलाई, जति राम्रो बनाउनुहोस्, तर साथीको सङ्गतमा गइसकेपछि ग्रुप फर्मेसन गर्नको लागि, ग्रुपमा ऊ मिल्नको, ग्रुपको पार्ट बन्नको लागि ऊ के गर्छ भने ऊ त्यो ग्रुप अनुसार नै आफूलाई ग्रुपको अकर्डिङ आफूले ढाल्ने प्रयत्न गर्दो रहेछ, गर्छ बच्चाहरूले। म शिक्षक भएको हुनाले अब यसबारेमा मलाई थोर बहुत अनुभव पनि छ र त्यसले गर्दाखेरि बच्चाले आफूलाई त्यसमा परिवर्तित गर्छ, गर्दाखेरि घरका संस्कारहरू एकतिर हुन्छन् भनेदेखि बच्चा चाहिँ नि अर्कोतिर चाहिँ ढल्किसकेको अवस्था हुन्छ। यहाँ मोबाइल छ, त्यसै गरी कतिपय अन्य कुराहरूमा पनि बच्चाहरू फँसेको भन्ने कुरो हामीहरूले अब सबैले थाहा पाइसकेकै कुरो हो। त्यसले गर्दाखेरि अब साथी बनाउनको लागि, साथीलाई टिकाइराख्नको लागि यो प्रविधि सिकेर अनि त्यसपछि अर्को कुरा आधुनिक बन्नको लागि उनीहरूको लागि मोडर्न बन्नु पर्यो नि त नि, उनीहरू आउटडेटेड बन्न त भएन, उनीहरू पुरानो जमानाको पुरातनवादी बन्न पनि भएन उनीहरू, अनि आधुनिक बन्नु पर्यो। अब यो चाहिँ गेम नखेल्ने, भिडियो गेम नखेल्नेहरूको लागि, मोबाइल नचलाउनेहरूलाई चाहिँ त उनीहरूले तपाईँको चाहिँ नि पाखे गवार भन्ने कुराहरू उनीहरूले गर्ने भए साथीहरूले, त्यसरी उनीहरूलाई जिस्काउने, मनोबल गिराउने कामहरू गर्ने गर्छन्। त त्यसले गर्दाखेरि उनीहरूको अगाडि मनोबल बढाउनको लागि, उच्च राख्नको लागि म पनि तिमीहरूभन्दा कम छैन, म पनि आधुनिक छु, म पनि चाहिँ पाखे होइन होइन भनेर आफूले साबित गर्नको लागि पनि उनीहरूले जे जे गर्छन् त्यो कामहरू यी बच्चाहरूले पनि गर्ने गरेको प्रशस्त अवस्थामा त्यो कुरो छ। र जसले गर्दाखेरि कतिपय बच्चाहरू भासमा गाडिरहेको प्रविधिको कारणले पनि, अब यो त हाम्रो मोबाइल गेमका कुरा मात्रै भए, तर मोबाइल चाहिँ नि मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ नि तपाईँको चाहिँ मोबाइल हेर्ने क्रममा विद्यार्थीहरूले मैले के पनि पाएकी छु भने गलत कुराहरू पर्न साइट स्पष्ट भन्ने क्रममा पर्न साइट भिजिट गरेको नै 11-12 वर्षको बच्चाहरूले नै पर्नदेखि नै 10-11 वर्षको उमेरदेखि नै पर्न साइट भिजिट गरेको मैले चाहिँ मेरो विद्यार्थीहरूलाई मैले पाएकी थिएँ। त्यसको लागि मैले अब जे जे सकेँ गरेँ। त्यसले गर्दाखेरि त्यो सब अवस्था हुन्छ। तर उहाँले चाहिँ यहाँ जे होस् अब त्यो कुरो नभए नलेखे उल्लेख नगरेको भए तापनि अनि भिडियो गेमको बारेमा उहाँले लेख्नु भएको छ, जसले गर्दाखेरि 24 घन्टा बच्चाहरू बसेर यस्तो एउटा रोग जस्तो भइसकेको अवस्था छ, लत लागिसकेको अवस्था छ। र चाहिँ नि यसप्रति बच्चाहरू असाध्यै नै आकृष्ट भएका छन्, एकदम यो चाहिँ नि यो छ। तर अर्कोतिर के छ भन्नुहुन्छ भने प्रविधि नजानी नहुने पनि छ। फेरि हामीले यसो भन्दा प्रविधिबाट बच्चाहरू पर रहन्, प्रविधिलाई उनीहरू नजिक आउन दिनु हुँदैन भन्न पनि नमिल्ने अवस्था छ। किनभने यो चाहिँ नि प्रविधि अब तपाईँको बत्तीको बिल तिर्नु पर्यो, तपाईँ मोबाइलबाट गर्नु पर्यो, अनि कतै टिकट काट्नु पर्यो, प्लेनको होस् अथवा चाहिँ नि अन्य फिल्म हलकै होस्, कतै कतैमा टिकट काट्नु पर्यो मोबाइलको मार्फतबाट हुन्छ। अनि त्यसपछि कुनै ट्याक्स तिर्नुहोस् मोबाइलको मार्फतबाट, कति कुरा पत्ता लगाउनुहोस् मोबाइलको मार्फतबाट, जिपिएसबाट कहाँ जाने, के गर्ने, कसो गर्ने, सबै कुरा यो मोबाइलबाटै हुन्छन्। काठमाडौँमा त अझ यो झन् यति डेभलप भइसकेको छ विकसित देशको जस्तै कि चाहिँ नि ट्याक्सी बोलाउनु पर्यो भने पनि मोबाइलबाट आउने गर्छ। सर्व चाहिँ नि उसले नै लोकेसन बताइराखेको हुन्छ, ठ्याक्कै त्यो लोकेसनमा पुग्यो, कति राम्ररी सबै कुरा भइराखेको हुन्छ। हामीले ठाउँ अल्मलिएला अथवा कतै जानु पर्यो, गलत ठाउँमा पुगिएला भनेर चाहिँ त्यो डर पनि नहुने अवस्था छ। भनेपछि म यो चाहिँ प्रविधिले मान्छेले एकातिर असाध्यै सुरक्षित बनाएको छ, असाध्यै चाहिँ नि सहयोग गरिराखेको अवस्था छ, व्यक्तिलाई चाहिँ निश्चिन्त बनाएको अवस्था छ भने र चाहिँ कतिपय ठाउँमा यसले चाहिँ नि असहज अवस्थामा पनि सिर्जना गरेको छ। बाल विशेष गरी बालबालिकाहरूमा उनीहरू चाहिँ त्यो गेम खेल्ने, भिडियो गेमहरू खेल्ने, यो सबै आदि इत्यादि कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ पढाइभन्दा पनि उनीहरू अब पढ्न नचाहने अनि र चाहिँ यो गेम नै बढी खेल्न रुचाउने अवस्थाको सिर्जना भएको छ, जसले गर्दाखेरि पढाइमा उनीहरू असाध्यै पछि परेका छन्। र अर्को कुरो म यहाँ चाहिँ नि योसित खासै सम्बद्ध त छैन, तथापि म एउटा शिक्षक हुनुको नाता मैले के पनि यहाँ भन्न अनुरोध गर्न चाहेँ भने यदि यहाँका छोराछोरी नाति नातिनी छन् भने तपाईँहरूलाई काम लाग्न सक्छ कि चाहिँ नि बच्चाहरूले इलिटरेट, चाहे ती बोर्डिङमा पढुन् चाहे सामुदायिकमा पढुन्, डजन्ट म्याटर, एउटै कुरो हो, पढाउने कुरो त्यही हो। एसएलसीमा त्यही प्रश्न सोधिन्छ, 8 क्लासमा त्यही प्रश्न सोधिन्छ, अर्थात् बोर्डका परीक्षाहरूमा सेम प्रश्न, त्यो एउटै प्रश्नबाट नै मान्छेहरूले परीक्षा पास गर्ने गरेका छन्। यहाँहरू सबैले जानकारी भएकै कुरो छ। र चाहिँ नि तर चाहिँ उनीहरू चाहिँ जुनसुकै चाहिँ नि सामुदायिकबाट पढुन् अथवा चाहिँ नि बोर्डिङबाट चाहिँ निजी स्कुलबाट पढुन्, जति धेरै फिस तिरेर पढुन्, अधिकांश बच्चाहरू इलिटरेट छ। म यहाँलाई बडा उसको साथमा मैले कठोर भएर भन्नुपर्ने हुन्छ, किनभने मेरो अध्ययनले यही देखाएको छ। र ती बच्चाहरूलाई अनि एक्जामिनेसनको जुन नम्बर छ त्यो एक्जामिनेसनको नम्बर सबै फेक हो, बच्चाहरू सबै त्यही भएर असफल छ, माथिल्लो लेभलमा ब्याचलर लेभल गर्न नसक्ने कारण यही छ। र उनीहरू बाहिर विदेशिनु पर्ने मूल कारण पनि यही छ, बाबाआमाले फेस गर्न सक्दैन, लाइफमा मैले के काम गरेर खाने भनेर उसले चाहिँ ऊ अन्यल परिरहेको छ। त्यस कारणले गर्दाखेरि बच्चाहरूको विदेशी अधिकांश एउटा यो पनि छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीहरूले यसबारेमा सतर्क हुन आवश्यक छ। बच्चाहरूले नेपाली कति रिडिङ गर्न सक्छ कि सक्दैन, इङ्ग्लिस पढ्न सक्छ कि सक्दैन, म्याथमा जोड घटाउ गुणा भाग आदि त्यो जान्न कि छैन, सरी यहाँहरूले त्यो कुरो हेर्नुहोला भन्ने पनि मैले योसित असम्बद्ध भए तापनि मैले सतर्कताको लागि, यहाँहरूले जानकारीको लागि यो कुरो मैले अनुरोध गर्न चाहेँ। त्यसको लागि म क्षमा पनि प्रार्थी छु। तर जे होस्, अब हामी यहाँ कथातिर फर्क्यौँ, लघुकथातिर फर्क्यौँ। लघुकथातिर फर्किँदाखेरि यी समीक्षा जुन नायिका छन् उनी चाहिँ असाध्यै पढ्न रुचाउने भएको भए तापनि, वातावरण घरको पुस्तक मैत्री वातावरण भए तापनि चाहिँ साथीको सङ्गतले गर्दाखेरि उनीहरूमा चाहिँ यो कुरा भएको छ। अब प्रविधि नभई नहुने पनि जमाना आइसकेको छ, तर चाहिँ प्रविधि यदि नजान्ने हो भने बच्चाहरूले संसार इन्टरनेसनल वर्ल्डसित, आउटर वर्ल्डसित उनीहरू चाहिँ कनेक्ट हुन सक्दैनन्। त्यसले गर्दा त्यो पनि त्यत्तिकै आवश्यकता छ भने किताब पढ्न पनि त्यत्तिकै आवश्यकता छ। यी सबैको बिचमा अर्थात् हार्ड कपीलाई जुन छ हामीले पुरा भनौँ परम्परागत रूपमा भनौँ अथवा जुन हामीहरूले गर्ने गरेका छौँ त्यो अहिलेका पनि बालबालिकालाई किताबहरू पढ्न त्यो अब ई लाइब्रेरीको कन्सेप्ट मतलब ई लाइब्रेरीको प्रचलन आइसकेको छ। त्यसले गर्दाखेरि ल्यापटपबाट पनि पढ्ने, मलाई नै पनि पढ्दाखेरि ल्यापटपबाट कम्प्युटरबाट पढ्न सजिलो लाग्ने मलाई पनि लाग्छ। यो उमेरको मान्छेलाई त लाग्छ, म 70को नजिक पुगिसके मान्छेलाई त लाग्छ भने झन् बच्चाहरूलाई नलाग्ने कुरो छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अब चाहे किताब पढुन् चाहे ल्यापटपबाट पढुन् भनेपछि पढ्ने आदत बसाल्नेतिर हामीहरू चाहिँ यसरी पनि पढ्न सकिन्छ, यताबाट पढ भनेर पनि बरु हामीहरू उत्प्रेरित गर्नुपर्ने अवस्था छ। गेम मात्रै सर्वथोक होइन, गेमले चाहिँ मात्र उनीहरूको चाहिँ जिन्दगीमा के कस्ता असर पार्छ भन्ने कुरा पनि उनीहरूलाई बुझाउनु पर्ने अवस्था देखिरहेको छ। तर उनीहरूले के कति बुझ्छन् भन्ने कुरो मात्र हो। त त्यसले गर्दाखेरि यसरी बच्चाहरूमा चाहिँ पढाइभन्दा बढी गेममा नै बढी आकृष्ट भइरहेको अवस्थामा उनीहरूले समाजबाट पनि उनीहरू टाढा भइरहेको छ। गेममा नै यति उनीहरू चाहिँ अभ्यस्त हुन्छन्, गेममा नै यति रुचाइरहेको हुन्छन् गेम खेल्नमा, न उनीहरूलाई बाबाआमासित मतलब हुन्छ, न उनीहरूलाई कुराकानी गर्नसित मतलब हुन्छ, न उनीहरूलाई फिल्डमा गएर गेम खेलौँ चाहिँ गएर साथीहरूसित गएर सोसलाइजेसन सामाजिकरण गरौँ भन्नेसित पनि उनीहरूले चाहिँ अब त्योबाट टाढा भइसकेका छ बच्चाहरू। अनि परिणामस्वरूप बच्चाहरू मोटाइरहेको छ, ओबेसिटी, प्रब्लम अफ ओबेसिटी भइरहेछ। र त्यहाँदेखि मोटापाको कारणले गर्दा के के हुन्छ भन्ने कुरो चाहिँ नि अब सबैले जानकारी भएकै कुरा छ। र यसले गर्दाखेरि अनेक किसिमका विकृतिहरू पनि चाहिने बसेर मोबाइल गेम खेल्नाले अनेक किसिमका विकृतिहरू आइरहेको छ भने कतिलाई मानसिक रोगहरू पनि भइराखेको अवस्था छ, कतिको आँखामा पनि नराम्रो असर पनि प्रभाव भइरहेको छ। र अब यस कुरालाई हामीहरूले कसरी कन्ट्रोल गर्ने, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरो चाहिँ गम्भीर समस्या हाम्रो सामान्यमा आइसकेको छ। त्यो समस्याले हामीहरूको घर घरमा चुनौती दिइसकेको अवस्था छ भने यही कुरालाई चाहिँ उहाँले मध्यनजर राखेर यसै कुरामा अभिव्यक्त गर्नको लागि बडा सुन्दर ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। यसको लागि लेखिकाज्यूलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। र चाहिँ नि यस्ता नयाँ खालका कथाहरू लेख्न सबै चाहिँ नि साहित्यिक मनमुटुहरूमा, लघुकथाकारज्यूहरूमा हार्दिक अनुरोध गर्छु। र मेरो लागि लेखनमा सबभन्दा कठिन चाहिँ नि एउटा चाहिँ यो तपाईँको छन्द कविता र अनि यो लघुकथा दुईटा चाहिँ मेरो लागि पनि असाध्यै नै कठिन लाग्छ। लेख्न त लेखेकी छु मैले पनि, तर पनि मलाई चाहिँ वास्तवमा यो अलिकति डर लाग्ने नि लाग्छ। बरु अर्थ उपन्यास लेख्न सजिलो, यो लेख्न गाह्रो जस्तो मैले चाहिँ त्यो अनुभूत गर्छु। जे होस्, आज यहाँले बडा राम्रो लघुकथाहरू लेख्नु भएको छ र प्रतिष्ठानले मलाई यो अवसर दियो। मैले अब के कतिको न्याय गर्न सकेँ अब यहाँहरूको अगाडि नै छ। त्यसले गर्दाखेरि यति भन्दै मैले मेरो बाणीलाई विश्राम दिन चाहेँ। यहाँहरू र नवरात्रको सबैलाई शुभकामना, सबैलाई माता शैलसुतीले कल्याण गर्नुहोस् भन्दै म पनि बिदा भएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई। दिदीले पक्कै पनि न्याय गर्नुभएको छ। हामी बेला बेलामा दिदीलाई दुःख दिइरहन्छौँ, दिदी तयार भएर रहनुहोला। अहिले हामीले जानकी कर्मचारीको लघुकथा पढ्यौँ, राम्रो समीक्षा, हजुरलाई हार्दिक नमन भनेर लेखिरहनु भएको छ। यसको अर्थ न्याय गर्नुभयो भन्ने हो। मित्रताको मूल सङ्गत गुणाको फल भन्ने पनि छ। कस्तो साथीको सङ्गत गरियो भने सफलता पाइन्छ अथवा विफलता हुन्छ भन्ने कुरा पनि छ। घर परिवारले जतिसुकै राम्रो वातावरणमा हुर्काउन खोजे पनि कस्तोको सङ्गत गरियो भने आफू कस्तो हुन्छ, असल सङ्गतमा रहनुपर्छ र असल हुन सिक्नुपर्छ भन्ने कुराहरू हामीले जान्नुपर्दछ। सङ्गत नै शत्रु, सङ्गत नै मित्र पनि हो। यसर्थ असल साथी बनाउने कुरा, असल सङ्गत गर्ने कुरा छ। यो कुरा महाभारतको प्रसङ्गमा पनि छ, सङ्गत गुणाको फल भन्ने कुरा। सङ्गतको अन्तर्य मानव जीवनसँग अत्यन्तै महत्त्व राख्दछ। यसर्थ जानकी कर्मचारीलाई मिठो रचनाका लागि हार्दिक नमन अनि स्वागत छ। यसै गरी यहाँहरू लघुकथा पोस्ट गरिरहनु होला, हामी वाचन र विमर्श गरिरहन्छौँ। रत्न शर्माजीले पनि टिप्पणी लेखिरहनु भएको छ, यहाँलाई धन्यवाद। मनोहर सरको मिठो वाचन अनि किरण म्यामको गहन र सुन्दर समीक्षाको लागि हार्दिक आभार भनेर लेख्दै हुन्छ जानकीजीले। अनि त्यसै गरी मेरो लघुकथा छनौटमा परेकोमा लघुकथा प्रतिष्ठानलाई हार्दिक धन्यवाद छ, यहाँलाई पनि धन्यवाद छ। अनि रत्नाजी लेख्नुहुन्छ, किरण जस्ती उज्याली म्याम, मनोहर बोली मनोहर सरको भनेर हामीलाई सावधान भएर रहनु होला। हावाहुरीको मौसम छ, जोगिएर रहनु होला, आफूलाई सुरक्षित राख्नु होला। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि। कट्ने ठाउँमै आएर त।